र सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र आज तमु ल्होसार, विशेष गरी गुरुङ समुदायको चाड तमु लोसारको अवसरमा आज धरान 18 स्थित यो बौद्ध गुम्बा यहाँ छ गुम्बा। र यो तमु लोसारको चाहिँ यहाँ कार्यक्रम हुन लागेको छ। र त्यो विशेष चाहिँ अझ अर्को के छ भने यहाँनिर बुद्धको प्रतिमा निर्माण हुँदैछ र त्यसको शिलान्यास कार्यक्रम हुन लागेको छ। यहाँ हामी गुरुहरू देखिरहेका छौँ। गुरुङ समुदायको ठुलो उपस्थिति रहेको छ यता भित्र पनि। र यो जुन भित्र गुम्बा थियो त्यो गुम्बालाई चाहिँ भत्काएर नयाँ यसरी बन्दै पनि रहेको छ। अर्को ठुलो संरचना बन्दैछ यता। र ठ्याक्कै यो गुम्बाको अगाडि चाहिँ आज तमु लोसारको दिन यो बुद्धको प्रतिमा शिलान्यास हुँदैछ। र आज चाहिँ एकदमै जाडो छ, पानी शीतलहर सँगसँगै पानी पनि सिमसिम सिमसिम पानी पनि परिरहेको हुनाले एकदमै जाडो महसुस भइरहेको छ। र यहाँ अब नगर प्रमुख हर्क साम्पाङको प्रतीक्षा छ, उहाँ प्रमुख अतिथि हुनुहुन्छ आजको कार्यक्रमको। ल मेयर हर्क साम्पाङ पनि आइपुग्नुभयो।
ल ल
धरान 18 स्थित यो बुद्ध चोक भनेको ठाउँमा आज बुद्धको प्रतिमा यहाँनिर शिलान्यास हुँदैछ। आज तमु लोसारको शुभ अवसरमा पारेर नगर प्रमुख हर्क साम्पाङ आइसक्नु भएको छ। र यहाँभित्र हामी देख्न सक्छौँ यो गुम्बा पनि नयाँ निर्माण भइरहेको छ एकदमै यो अवसरमा आज।
ल ल ल ल ल ल
ल ताली है ताली, उता जानुभयो है, ताली है ताली। र आज यहाँ गुम्बा चोक, अब चोकको नामै गुम्बा चोक रहने हो, यो बुद्ध चोक पनि भनिन्छ जसलाई।
चोकको नाम के रहने भयो अब?
गुम्बा चोक।
गुम्बा चोक।
हजुर चोकको नाम गुम्बा चोक।
हजुर, ल गुम्बा चोक आजदेखि। ल गुम्बा चोकमा आज यहाँनिर बुद्धको प्रतिमा शिलान्यास गरिँदैछ। ल म गुम्बाभित्र प्रवेश हुँदैछु यहाँ। नयाँ गुम्बा बनिरहेको छ यसरी धमाधम यहाँनिर। पुरानो गुम्बा यता थियो, यो गुम्बाले हटाएर।
मेयर हर्क साम्पाङजी पारिसक्नु भएको छ। बाहिर हाम्रो पुस्तकको मूर्ति राख्ने कार्यक्रम सम्पन्न भएर हर्क साम्पाङजी आउनुहुँदैछ। सबैजनाले एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँ सबैजनाले ताली बजाइदिनु होला। हाम्रो मेयर साहब आउनुहुँदैछ, ताली बजाइदिनु होला। भित्र गुम्बाभित्र बत्ती बालेर अनि यहाँ प्रोग्राममा आउनुहुनेछ। तसर्थ सिट लिमिटेड छ, आएर बसिहाल्नु होला है।
नमस्ते हजुर।
कुर्सी लिमिटेड छ है, आएर आसन ग्रहण गरिहाल्नु।
ल भित्र गुम्बा पनि यस्तो बनिसकेको रहेछ अहिले।
अहिले भर्खरै हाम्रो अगाडि मेयर साहब धरान उपमहानगरपालिकाका प्रमुख मेयर श्री हर्क साम्पाङज्यू आइसक्नु भएको छ र हजुरहरू सबैजना उठिदिनु होला एकछिन। उहाँले हाम्रो यस आजको औपचारिक कार्यक्रमको उद्घाटन गर्न गइरहेको छन् र हाम्रो बाहिर बुद्धको मूर्ति राख्ने पनि शिलान्यासको कार्यक्रम रहेको छ। तपाईँहरू सबैजना उपस्थित भइदिनु होला।
प्रविधि निकाल्नु है, यहाँ पूजा मेरो साहबलाई त मैले पनि उ गरिहाल्छु नि, नियम कानुन हुनुहुन्छ नि त नि।
नमो श्रेय नमो श्रेय नमो उत्तम श्रेय
लागेको
नमो उत्तम श्रेय।
गुरु दर्शन यो हजुरले
कृपया हाम्रो मेयर साहबले हामी सम्पूर्ण यहाँ उपस्थित र अनुपस्थित जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई हाम्रो यो ल्होसार पर्वको शुभकामना मन्तव्य छोटो दिनुहुन्छ। तसर्थ सबैजना कृपया आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
बाहिर।
यहाँ मैले सुनेअनुसार यहाँ रोजन मूर्तिकार ज्यू पनि यहाँ हुनुहुन्छ, मूर्तिकार ज्यू हजुर पनि यहाँ अगाडि उपस्थित भइदिनु होला। मको बहुपतिबाट शिलान्यास भएको थियो। यो हाम्रो गुम्बा भनेको चाहिँ एउटा बौद्ध धर्मावलम्बीको मात्रै नभएर समस्त जगत प्राणीको लागि हामीले यो गुम्बा निर्माण गर्दैछौँ र यो गुम्बा भनेको हाम्रो यो धरानको एउटा गहना हो भन्ने मैले लिएको छु। तसर्थ यहाँ आज हामीले यो नवनिर्मित गुम्बा बन्दै गरेको, यो हाम्रो गुम्बा कम्प्लिट भइसकेको छैन। यस्तो अवस्थामा पनि हामीले यहाँनिर मेयर साहबलाई यहाँनिर हामीले दीप प्रज्वलन गराउने एउटा अवसर पाउँदाखेरि हामी सम्पूर्ण धरान परिवार, धरान गुरुङ परिवार, गुम्बा परिवार हामी सबैजना एकदमै खुसी छौँ। अब हाम्रो यहाँनिर दीप प्रज्वलनको कार्यक्रम भइसकेको छ र अब औपचारिक कार्यक्रम बाहिर हाम्रो स्टेजमा हुनेछ। तसर्थ यहाँहरू जति पनि सक्नुहुन्छ सबैजना बाहिर उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।